के तपाई कोरियाको यो ठाउँ जानुभयो त?
हे गाइस, नमस्ते है सबैजनालाई, स्वागत छ मेरो मिनी भ्लगमा। आजको हाम्रो यात्रा रहेको छ खेङजु फोहाङमा रहेको स्पेस वाकमा जाने यात्रा रहेको छ हाम्रो। हामी चाहिँ त्यो ठाउँमा जानको लागि भनेर पहिला चाहिँ सुरुमा चाहिँ मासानको रेस्टुरेन्टमा बसेर यसरी हामीले दाजुको बर्थडे मनायौँ। Happy birthday to you Sanjay दाई, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। बर्थडे बोय भएपछि त यतिको नाच्नै पर्यो दाईले, हल्का नाचेर हामी चाहिँ लायौँ मोटलमा बास बस्नतिर। हामी चाहिँ त्यो रात त्यतै बसेर दोस्रो रात हाम्रो यात्रा सुरु भयो।
हेलो गाइस, अब हामी फोटो सोटो खिचेर हामी निस्किन लागेको पोहाङको यात्रामा।
बिहानको तातो तातो कफीसँगै हामी चाहिँ यसरी बाहिर गाडीहरू निकालेर हामी एकछिन भयो नि मिनी भ्लग बनाऊ भन्ने उद्देश्यले हामी चाहिँ एकछिन भिडियो बनाउनुतर्फ लाग्यौँ।
सबै दादाहरूलाई धन्यवाद छ। र यता हुनुहुन्छ, यसो राम्रो देख्न पाऊँ भनेर। यता सबैभन्दा धनी दाइ हाम्रो, यता हाम्रो सोल्टी मोबाइलवाला। हामी टक्क गइन्छ अब।
एक दुईवटा फोटोहरू पनि खिच्नै पर्यो। ल हाम्रो यात्रा सुरु भएको छ।
यात्रा हाम्रो सुरु भइसकेको जानकारी गराउँछु।
आउनुहोस् तपाईँ यात्रामा जोडिनको लागि तपाईँहरूलाई पनि स्वागत छ।
यात्रा पोहाङ। हामी चाहिँ गाडीबाट ओर्लिसकेका छौँ है हाम्रो पोहाङको यात्राको लागि।
Let's guys ready to go Pohang. हामी चाहिँ फोहाङ यात्राको लागि हिँडिसकेका छौँ।
हाम्रो साथीहरू।
के भयो मेरो भाइ?
हाम्रो यस ग्रुपका अध्यक्षजी हुनुहुन्छ, हाम्रो सबैभन्दा धनी मान्छे यता सञ्जय श्रेष्ठ बढे भयो।
ल हेर्नुहोस् है गाइज, हामीहरू नमजाले झुक्कियौँ क्या। बिहानै 7 बजे चाहिँ मोटेलदेखि उठेर आएको, तर हामी चाहिँ गलत लोकेसनमा आइपुगेछौँ भने। हामी चाहिँ आउनुपर्ने फोहाङको चाहिँ स्पेस वाकमा रहेछ। ककाउ म्याप हेर्दै आएको आउन चाहिँ, तर चाहिँ त्यही नै गलत लोकेसनमा आइपुगेछौँ भने हामी। कस्तो नमजाले झुकियो बिहान बिहान। अब त्यसपछि चाहिँ एउटा दुइटा भिडियो बनाउनै पर्यो, अब के छ र फर्किनै पर्यो भनेर हामीहरू फर्किन लागेको त फर्किँदा फर्किँदै बेजोक रमाइलो भयो हो पानी परेर। ल हेर्नुहोस् गाइज, यात्रा यस्तो भयो। अब पानी परिसकेपछि भित्रै बस्ने कुरो त आउँदैन। हामीहरू गयौँ नजिकैको सियुमा।
हामी यता नजिकै चाहिँ अब हामी बर्गर टक्क बनाना जुसहरू लाटे कफी खान लागेको।
यहाँ पनि छ। के हो यो? स्टारबक्सको भनिला लाटे रहेछ।
बिहानको नास्ता यही छ भनौँ हाम्रो।
म चाहिँ बिलिङ गरेर बाहिर आइरहेको त यता त दाईहरूले चाहिँ सुरु गरिसक्नु भएको रहेछ। दाई भनौँ कि साथीभाइहरू भनौँ, कुनै दाई हुनुहुन्छ भने कुनै साथीभाइहरू पनि छन्। अनि यता चाहिँ टक्क केटाहरूले ल हेर्नुहोस् त गाइस, कस्तो मजाले खाइरहेको हो बिहान बिहान। उहाँ कालो टी सर्ट लगाउनु भएको चाहिँ हाम्रो एक दिनको साजाङनिम हुनुहुन्छ। सोजु मेक्जु नभए पनि हामीले कोल्ड ड्रिङ्क नै सही भनेर एकछिन चेस गऱ्यौँ। उहाँ हाम्रो मनिष र सरोज ब्रोले चाहिँ फोटो खिचौँ न भनिहाल्नुभयो के, अनि फोटो खिचेर हामी लाग्यौँ फोहाङको यात्रामा। हामी करिब करिब नजिकै आइपुगिसकेका थियौँ। यसरी चाहिँ हरियाली दृश्यहरू हेर्दै हामी फोहाङको यात्रामा पाइलाहरू हाम्रा अगाडि बढायौँ। त्यहाँ पुगिसकेपछि चाहिँ करिब 300 मिटर जति चाहिँ हिँडेर जानुपर्ने रहेछ। अलिकति उकालो रहेछ, कस्तो थोरै उकालो भएर नि कस्तो थकाइ लागेको हो गाइज।
ल गाइज है, हामी चाहिँ आइपुग्यौँ यता यो स्पेस वाकमा। बबाल ठाउँ छ ल हेर्नुहोस् त। यो चाहिँ ट्रेनको होइन नि, फेरि रोलर कोस्टर पनि होइन, मान्छे हिँड्ने नै हो यो।
यदि तपाईँहरूले नि यो ठाउँ आउने सोच्नु भएको छ भने फेङ्गिलमा चाहिँ बिहान 10 बजीदेखि राति 8 बजीसम्म खुल्छ भने छुमालमा चाहिँ बिहान 10 बजीदेखि राति 9 बजीसम्म खुल्ने गर्दछ। यो त्यही टाइम मिलाएर आउनुहोला। र यो ठाउँमा प्रवेश गर्नको लागि तपाईँलाई कुनै पनि शुल्क लाग्ने छैन। यो चाहिँ पुरै मुर्यो रहेको छ, कुनै पनि शुल्क लाग्दैन तपाईँलाई। यो ठाउँ चाहिँ एकदमै रमाइलो छ है गाइज, एकदम मनमोहक छ। साइडमा समुद्र पनि रहेको हुनाले एकदमै राम्रो छ है। तपाईँहरू पनि अवश्य एकचोटि गई हेर्नुहोला, तपाईँलाई पनि रमाइलो नै हुनेछ। यतिको टाढा आइसकेपछि त एउटा दुईटा थान्छे साजिन त खिच्नै पर्यो। अनि आफ्नो आजको हाम्रो यात्रा यहीँसम्म रहेको छ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।